डियर साथी, तपाईलाई स्वागत छ क्लास 4 मा। जसरी मैले तपाईलाई सिकाएको थियो 3 क्लासमा सिंगल लाइन सिलेर, आज म तपाईलाई यो क्लासमा सिकाउँछु डबल लाइन सिलेर। त्यही भएर यो भिडियो पुरै हेर्नु, तपाईलाई सिक्न एकदम सजिलो तरिका म तपाईलाई सिकाउँछु, म गरेर तपाईलाई बताउँछु। हेर्नु, सबैभन्दा पहिला यस्तै सिन्नुपर्छ। 3 क्लासमा मैले सिंगल लाइन सिलेर तपाईलाई बताएको थियो, अब म तपाईलाई डबल लाइन सिलेर बताउँछु। सबैभन्दा पहिला तपाईले सिंगल लाइन यस्तो सिल्नु, यस्तै बिस्तारै गरेर। तपाईलाई फर्स्टचोटि गर्नमा अप्ठ्यारो भइरहेछ भने तपाईले क्लास 2, क्लास 1, क्लास बाई क्लास हेर्नु, तपाईलाई सजिलो हुन्छ। यहाँ हेर्नु, मैले सिंगल लाइन गरिसकेको छु। अब यसमा म डबल लाइन गरेर तपाईलाई हेराउन गइरहेछु। डबल लाइन भनेको यस्तो एकचोटि हैन, यो पारी गरेर अनि फेरि एकचोटि त्यो पारी माथि गरेर, फेरि एकचोटि तल गएर, फेरि एकचोटि माथि गरेर, फेरि एकचोटि तल गरेर अनि फेरि एकचोटि माथि गरेर। साथीहरू, यो काम साडीमा लाग्छ। साडीमा अर्का भन्छ नि, अर्का भनेको काट बोर्डरमा अर्का गरेर त्यो बचेको लुगाहरू कपडा काटेर त्यसलाई क्वालिटी बनाउन, एकदम राम्रो लाग्न खाल बनाउन यही काम त्यसमा हुन्छ। यसलाई अर्का भन्छ हैन, तर यो डबल लाइन यसलाई भन्छ अनि अर्का पनि भन्छ। अनि यो गरिदियो भने हैन फ्यान्सी साडी हुन्छ। साडीको बोर्डरको बाँकीको कपडा काटिदिन्छ अनि यही यसमै त्यस्तो गरेर काट्छ। यहाँ हेर्नु, म चाहिँ अब जरी लिइसकेको छु, यसलाई कसब पनि भन्छ। अनि यो डबल गरेर म तपाईलाई हेराउँछु। यसको सिंगल लाइन तपाईले हेरे छैन भने क्लास 1 मा तपाईले हेर्नुहुन्छ। 1 मिनटको भिडियो छ, तपाईलाई टाइम छ भने हेर्नु। यो चाहिँ अलि अप्ठ्यारो हुन्छ, धागो भन्दा यो अप्ठ्यारो हुन्छ। त्यही भएर म क्लासमा बताएछु सबैभन्दा पहिला यही काम। जसरी जसरी मैले सिकेछु म तपाईलाई त्यस्तै सिकाउँछु यो च्यानल माध्यमबाट। म तपाईलाई एउटा प्लेलिस्ट बनाएर राख्छु युट्युबमा, तपाईलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सिक्न सजिलो हुन्छ। तपाईले 50 साल माथि 50 साल पछि हेऱ्यो भने पनि मेरो च्यानलमा म हुन्छु चाहे हुँदिनँ म यो दुनियाँमा, तर मेरो आवाज र मेरो भिडियो तपाईलाई नेपाली दाजुभाइहरूलाई सिकाउन मद्दत गर्छ। त्यही भएर यो च्यानललाई तपाईले सपोर्ट गर्नु, लाइक सेयर गर्नु चाहे नगर्नु, तर लाइक सब्सक्राइब गर्नु चाहे नगर्नु, तर सेयर गर्नु। सेयर किन गर्नु कि जसलाई सिक्न मन छ भने उसले सजिलोसँग यो काम सिक्न सजिलो हुन्छ। साथीहरू, यो काम सिक्न तपाईले दिनमा 1 घन्टा गर्यो भने यो काम सिक्न एकदम सजिलो तरिका म तपाईलाई प्लेलिस्टमा बनाएर राखिदिन्छु। अनि जति काम हुन्छ क्लास बाई क्लास म तपाईलाई सिकाउँछु यही प्लेलिस्ट बनाएर यही च्यानलमा। त्यही भएर मेरो च्यानलको नाम याद राख्नु Aari work Nepali channel. Aari work Nepali channel तपाईले जहिले नि सिक्न मन छ भने सर्च गरेर तपाईले सिक्नु। यहाँ हेर्नु, मैले यो चाहिँ डबल गरिसकेको छु। अब म तपाईलाई हेराउँछु कि यसमा पक्का गर्नुपर्छ। पक्का भने कि यसमा गाँठ लगाउनु पर्छ। तपाईले न गाँठ लगायो भने यो फेरि खुल्छ। म तपाईलाई खोलेर हेराउँछु। यहाँ हेर्नु, यो चाहिँ खुलिरहेछ हैन। त्यही भएर म तपाईलाई क्लास 5 मा त्यसलाई कसरी बाँध्ने छ, कसरी गाँठ लगाउने छ म तपाईलाई सिकाउँछु।
डियर साथी, धागो बाँध्न सही तरिका क्लास 5 मा म तपाईलाई बताउँछु, त्यही भएर तपाईहरू क्लास 5 मा आउनु साथी। यसमा म तपाईलाई एकदम सजिलोसँग धागोलाई बाँध्न सही तरिका बताउँछु। क्लास 5 मा त्यही भएर आउनु।